हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई स्वागत छ सङ्गीता र युट्युब च्यानलमा। म चाहिँ हतार हतार नहट्दै हाम्रो दाजुहरूले चाहिँ अब मासु काट्दै हुनुहुन्छ। आजको भ्लग चाहिँ तपाईँले थाहा पाइसक्नुभयो। हाम्रो भाइको चाहिँ पास्नी के पो के भन्छ व्रत के अरे भातखुलाई छ हाम्रो काकाको छोराको चाहिँ तपाईँले थाहा पाइसक्नुभयो होला अर्को भ्लगमा केदार राई युट्युब च्यानलमा।
भातखुलाई हो।
हतार हतार नहुनु पऱ्यो भनेको तल
सबैजनालाई गुड मर्निङ। मेरो तर्फबाट पनि। म चाहिँ अलिक सन्चो छैन अहिले चाहिँ, खासै बोल्नु त्यही त बोल्न सकिरहेको छैन। यहाँ चाहिँ चिसो लाग्यो के भयो, टाउको दुखिरहेछ।
चिसो लाग्यो। यो मेरो स्याम्पू चाहिँ
अनि आज चाहिँ त्यही त हाम्रो सालो बाबुको यहाँ पास्नी छ भातखुलाई, त्यही भएर पनि हामी यता आएको हो नि त। मैले केदार राई युट्युब च्यानलमा भनिसकेको छु।
कस्तो झर्दो रहेछ।
यहाँ चाहिँ अब मासु काट्नु आँटिसक्नु भएको छ, थालिसक्नु भएको छ है मासु सुँगुरको। हेलो काकाजी,
रामबाबा गयो
ल यहाँ स्टार्ट भइसक्यो है मासु काट्नु, च्याट्की च्याट्लाएर। अलिक मसिनो मासु ठिक्क ठिक्कै काटौँ होला, खाँदैनन् मान्छेले होला खासै, बस्न त
सानो सानो काट्नु भरे बिल छ नि त।
ठिक्क ठिक्क। ए अँ बिल छ होला फेरि है। ल मासु कटिङ ट्याक ट्याक ट्याक। सुँगुरको मासुमा पल्किने
के हो हड्डी
लिम्बुनीतिरै ढल्किने भइगयो नि।
हात बाङ्गेको छ कि क्या हो? ए
ए च्याट च्याट पारामा ल दामी। आम्मामा चटटटटटट पोलेर खाने
यस्तै लामै यो त धेरै लामो भन्छ होला नि त नि।
अलिकति मात्रै काटी उठाउँ।
भरे एउटै दारूमा अनि फेरि एउटै मात्रै भन्छ नि, दारू दिने चलन छ नि त एक दारू।
यता चाहिँ खाना पकाउनु जाँदै हुनुहुन्छ है भाँडा लगेर। यता पकाउने रहेछ किचन चाहिँ। यहाँ के भन्छ यो खोलमामा खाना पकाउने, खाना कि यो खाना नि, यो पहिला खाना च्याट्टा भएर भाँडामा त्यत्रो ठुलो। चामल चाहिँ यता छ एक बोरा ठुलो 25 केजीको यो। हाम्रो बुवाले नि काट्नु आँट्नुभयो, थाल्नुभयो मासु च्याट्टा च्याट्टा भएर।
किन सकियो नलाउँदा पनि हुने क्या खास त।
बोसो खाली राख्दा हुन्छ त। अनि त्यसरी खोलिराखेर भक्को भक्को रहेछ। यति हेर चाहन सके युवा।
जेन धरब छ यहाँ आनन्दै हुँदैछ कि।
तर मरिएन भने त राम्रो हुन्छ नि फेरि। यो भोटमा मर्ने सम्भव पनि हुन्छ होइन भन्दा नि?
नौ त भोट।
होइन त्यो।
अब यहाँ हामी बसिरहेको अहिले हाम्रो स्टेटमा ताल पऱ्यो भने एकजना झुन्डेर मरिन्छ।
यता आधा दिदी हो।
हो त्यसो अब।
मन्टु मन्टु पढेको ओ भाइ पनि पढेछ हौ, भाइ पनि पढेछ। भाइ भन, भाइ भन, भाइ भाइ भन।
बेहुला कता हो बेहुला?
लामालाई थाहा छैन, लामाले बुझिन्छ।
पर बाबु पर धारामा पुरा यता खाइदिनु न त्यस्तो खट गर न बाउनु बाजे। अघि नै सक्यो।
यो पालिको टमाटर राम्रो थिएन कि के हो नि?
थिएन के हो दाजु, खै यस्तो छ यो टमाटर पनि।
अनि त्यस भाइले दिएको
टमाटर अलिक बजारमा अहिले महँगी महँगी रहेछ दाजु भोजपुरमा।
बरु प्याज पो सस्तो रहेछ अहिले।
120 रुपियाँ, 20-25 रुपियाँ केजी।
मासु चाहिँ काटिसकेको छ यहाँ। अहिलेको बान चाहिँ एक बान चाहिँ होइन, च्याट्ट पारामा पुरै सकिसकियो। किन पात चाहिँ? ए छोप्नुलाई? ए हो हो सही हो। केराको पातले। धानुबुवाले चाहिँ अदुवा लसुनहरू धुँदै हुनुहुँदो रहेछ। हरियो प्याज, ए लसुन पो रहेछ, हरियो लसुन।
दर्शकबिनहरू म चाहिँ नुहाइसकेँ अनि सुकी पनि सक्यो आधी, अनि चियाहरू खायौँ, रोटीहरू खायौँ, सेलरोटीहरू। केला सक्दा टाउको दुखिरहेको रहेछ। अनि म मासतिर अब जाँदैछु, के के गर्दै हुनुहुन्छ।
नै छ काट्ने इच्छा हुनेले वन गएर डुल्नु।
यहाँ चाहिँ अदुवाहरू काट्नु भएछ सबैजनाले।
110 रुपियाँ रहेछ, 110 रुपियाँ नि बेलाउँछु, 100 रुपियाँ चाहिँ त्यो धन्नै छ, पाखा भित्रै छ।
खोर्सानी, उकोबारे खोर्सानी। यहाँनिर चाहिँ चामल लगाइसक्नु भएको रहेछ दाजुहरूले।
जाउली भात भन्नु नि,
जाउली भात, जाउली भात हो,
प्योर लोकल, यो अन्दाज चाहिँ होइन, प्योर लोकल चामलको।
आमामामा अचारहरू त मिठो मिठो पो बनाउनु भएछ आमा।
ड्युटी पुरा गर्दैछ म त जानु पर्यो। खोइ मिठो मिठो नै हो भनेर बनियोस् भनेर बनाएको, खोइ भयो कि भएन
ए बुनुले खाएको अचार पिरो मन पर्दो रहेछ नि।
खाँदैछन् केटाकेटीले। खाऊ बेसी काँसी थालमा आजको दिन गम्ती काटेर खाऊ।
खानुपर्छ। अचार यहाँ बनाउनु भएछ।
तल तल ल पुरा राखेर बरु खाऊ दिदीलाई। भात पाएको छैन।
अनि यो होइन न, यो राख्नुपर्छ।
यो त होइन होला नि त, केमा र
यहाँ छ जिरा,
जिरा अब यहाँ छ पानी दिदी, जिरा पिस्नु हुँदैछ मासुको लागि।
यहाँ लाउँदै
यो सबै पिस्ने होइन त?
के त्यो चाहिँ र खोर्सानी चाहिँ।
यो त्यो अदुवा पनि होइन?
यो चाहिँ अब मजाले पिस्नुहुन्छ हाम्रो दिदीले। यो चाहिँ खोर्सानी, अक्कबारे खोर्सानी, तिते करेला, अदुवा, भात। ल छोपिदिनु
यो भात र मासु मिसाएर चाहिँ पकाएको है।
पहिला काट्दा पिसाले सबै घाना गुरु।
भित्रको त दामी हुन्छ कि बाहिरको त बोलोस् न।
यो चिचिमाम, यो जाँड
उम्माको उम्माक छनुवा।
छेङ।
यो चाहिँ फेरि हाम्रो भाषाबाट के भन्छ भने के भयो अरे उम्माक।
हाम्रो भाइको छेउ के अरे छेउरो भन्नु छ पास्ने आज गाई छ अरे क्या। यो हमलो भयो, हमलो भयो काकाको छोरा। ऊ अमनी मान्दैन पो मसँग त कस्तो। फेरि दाजुको पालो हो यहाँ कुटुने।
हजुर म यहाँ बनाउँछु तरकारीको मसला।
यसले किन ढोकामा सिधा राखेको यो?
ए एकजना अराउ न,
दिदीले बनाए पनि हुन्थ्यो त नि।
को यहाँ पिस्दै छैन नि।
मम्मी यो उचालिदिनु न।
काकाले चाहिँ यहाँनिर पर्दा ए के टेकिनु बनाउँदै हुनुहुन्छ। कुखुरा अब काट्ने हो, सुँगुरको मासु खानालाई चाहिँ कुखुरा
आगो पल्लोपट्टि होला नि।
भित्र पनि छ खाली।
हुन्छ। कुखुरा हाम्रो दाजुले बनाउँदै हुनुहुन्छ।
आगो ठुलो भयो नि, वाचिपा भन्नु नि,
वाचिपा वाचिपा त बनाउनु होइन होला।
भन्नु चाहिँ पऱ्यो नि त।
तरिका
डरहरू खाऊ
वाचिपा त
रक्सीहरू।
ए सारी खाऊ न छिटो मामा
ए खानु भएको छैन?
अघि अलिकति खाएर गएको थिएँ।
पर गोठको लगेर जाऊँ त, पर हुन्छ डरमतिर।
झिक्न त डाइरेक्ट
यसले त हुँदैन होला हौ, यो काट्छको कि के कता हो दिदीको?
यस्तो भइसक्यो हाम्रो कुखुरा।
दामी आयो, कस्तो दामी आयो है, यस्तो फुटेर पो आएछ।
ने जेठा फ्याक फ्याक गर्न
तर एकछिन यहाँ म उ गर्छु नि
ए त निफेर्नुपर्छ हौ, फ्याप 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 गर्दा उँभो आउँछ, निफेर्नु
रौँ केला रहेछ,
कुखुरा
आउँछ।
आउँदैन
बुढीले छोरो भने त फेरि यहाँ डढ्छ नि उसको बिट, यो डोरीको छ
कस्तो देख्दै नै छुइनँ। डोरी छ ए निकै छिपेको कि कुकुर लागेको छैन?
लाग्छ नि फुपी, अघि मैले काटेको।
ल
हात काट्छ।
लागेको छैन रहेछ हौ, यति हड्डी पनि छिनाएन।
कसले काटेको काटेको हुन्छ नि त। ल अब चाहिँ दाजुले काट्दै हुनुहुन्छ कुखुराको मासु।
के हो यो? कालिच, कालिच,
कालेज त के कहाँ पो पाउनु अरे।
कालिचको यो भएछ हौ। खुकुरी चाहिँ अलिक लाग्नेले होइन हुन्छ, यस्तो नभए यति मजाको अचानक टक टक चुडिनु पर्ने
मैले त के को लिनु हाम्रो गाउँको खरबुजा
आइटिआई लाउनु भएको दाजुहरूले। यहाँ मासु ल्याइसक्नु भयो, अब सुँगुरको यहाँ पकाउनुहुन्छ दाजु, दुईजना दाजुले, उता दुईजना दाजुले कुखुराको गाई छ अरे क्या।
सास गर्ने मर्छ नि त। आगो त राखिहाल्छ बरु। उता उचाल्न भरे पर्खी धराउने चाहिँ
के थियो?
कराउँछ त्यही त्यति है।
भान्से बस्नु मलाई। अनि तँ त घोलेन के हो तँ त फेरि तितेसँग
अरू तिमीहरू के कुखुराको मासु तिते खुब बक्सी भन्छ यसलाई।
गिसाले हल्लाएर उ गर्न रोङ्का न।
यहाँ पल्लोपट्टि अन्तारे यो मसला मासु
कुखुराको मासु।
मासु बनाइयो है आज चाहिँ छेउचालो साथीहरू, के गर्नु नि, तरकारी भुट्टै सस्नु कुटै भने जस्तो हुने भयो आज चाहिँ।
पक्का पनि अन्तारे त सोमबार त त्यसो भएन
छैन रहेछ, काटिहालेको
दिदी यो राख्नु
ल ल मसला
यो मसला है एकदम यो गलाउनु।
लोकल मासु टमाटर नहाल्नु,
नहाल्नु, मिठो हुँदैन।
टमाटरले खाना प्याजले खाना बनाउँछ नि। लोकल कुखुराको लोकल मासु
रस ल्याउनेलाई बोलाउनु नि। अब उतापट्टि सुँगुरको खिच्नु जानु पर्यो। यही गर्दै हुनुहुन्छ सुँगुरको बङ्गुरको।
मसला ससला यो चाहिँ लगाएर राम्रो बनाइदिएछ है।
ल
हो 1000 रुपियाँ पाइने भयो।
दर्रो भुट्नु हुँदैछ दाजुले, फर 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 सुँगुरको मासु।
सुँगुरको मासु चाहिँ टट्टै भुटेर चाहिँ भरे परपर गरेर खाने हो गाइसहरू।
छैन भन्छु,
यति नै हो, गरिबी हुने रहेछ।
मासु हाल्नु हुँदैछ।
गरिबी नै हुने रहेछ नि। यो त राम्रो छ नि, पक पक खान्छ नि कस्तो।
यो भएन छोटो भयो।
यति पनि समस्या गोजीमा लगाऊ, तेल लगा भनेपछि त्यो बिल चाहिँ छोड्नु छैन पर घरमा
सानो बटुकमा दिनु मन पर्दैन। मजाले पाक्दो रहेछ यहाँनिर कुखुराको मासु चाहिँ।
उठाउनेहरू छ भने।
ओइ खरिसक्यो, त्यसलाई धुन लगाउ न, लगाउ न, म
रस ल्याउनु दाजु।
ए मासु काँचो काँचो खानु खोज्छ र यिनीहरू।
बाबाले मिठो हुँदैन
मजाले भुट्ने हो के?
रस
कति दिने? यति भए पुग्छ नि सुपले।
पुग्छ।
दामी बनाइराख्नु भएको मामाले। ए म आएँ ल नखिच्न भाइ।
सुँगुरको मासु, यो टमाटर अब यसरी चलाइनेछ है गाइसहरू। यो चाहिँ फेरि हाम्रो पाङखाङ गाउँको एकदम लोकल सुँगुर, प्योर हाम्रो भनेको गाउँले कुबिनहरू दिएर अनि मजाले गर्न भाइ खिच्न। यता फेरि चिन्नु भएन भने हाम्रो खरबुजाहरू खिच भाइ। यो भनेको हाम्रो किराँतीले चलाउने बेछुपाहरू।
विशाल दाजु औँला यस्तो पारेर खिचिदिनु नि।
ऊ पनि हालिसको टमाटर पनि
मलाई पनि लगाइदिनु।
त्यो खोर्सानी छ नानीलाई छुट्याएर मात्रै पाकेन भन्दैछ त।
नानीलाई छुटाउने होला नि त। एकचोटि चलाउँ त ल।
यहाँ चाहिँ कुखुराको मासु पाकेर उचालिसक्नु भएछ दाजुहरूले, दामी भएछ। उम्लेको चाहिँ खिच्नु पाएन।
टिका फिका छेछ छैन
बेसा छैन रहेछ,
यो त साह्रै सुको हो, अलि छ कि के हो?
होइन, ठिक छ।
लिएर लाउनु दाजु। अलिक
अलि भएन
माइलीले हिजो खुन जति सब लगेर सुँगुरको आन्द्रामा लाएर खाएको अरे।
ससेज बनाएको नि आमाले दामी बनाउनु भएको।
ओ उहाँ ल्याउन माइली 1000 रुपियाँ भिडियो गरेको किन
ल
चक्कर परेको त जेठो चाहिँ
पाक्दैछ है मासु।
हामी चाहिँ नकुल्ने हो, यसको धुवा सुकेर मुसुले गएको।
पन्ध्र फिला पो खिच्याएका छ दबदबे हो यो, कस्तो दामी हुन्छ दबदबे। नै माइली हालिदिउ न।
अब चाहिँ रस हाल्ने हो।
के गर्नु हालिदिनु ल्याउँदैछ।
छैन बुढो जुठा भाँडा गर्दैछ छैन भन्नु।
अझै बाफाको केही देर
ग्रेभी गर्ने भए पनि त यतिले यति भनेपछि।
ल अब चाहिँ पाक्छ। अब चाहिँ खानाहरू सबै पाकिसक्यो। अब चाहिँ रेडी गरेर टिका लाउने यताउति के के गर्ने एकछिनमा हेर्दै गर्नु होला भिडियो। के रहेछ चाहिँ बिरामी हुनुहुन्छ।
म चाहिँ माथिल्लो घर जाँदैछु, समिता आउँछ होला, टिका लाउनु रेडी भयो अरे। म चाहिँ सन्चो भएन कि, सन्चो भएन अनि सुतिरहेको थिएँ। भात खुवाउनु पऱ्यो। ल पहिला मम्मी बुवाले होला नि। ए बेहुलाको दिदी पनि बेहुली जस्तै हुनुभएछ, साली नानी पनि यहाँ चट्ट ढुङ्ग्री बुलाकीसँग सुन्नु पऱ्यो, चोर्नु पऱ्यो सुन चाहिँ म कान्छीको।
दिदी स्कुल पो म चाहिँ त्यो पनि उड्नु पातेको
होइन, मैले मम्मी त भनेर
होइन।
ल टिका लगाएको सबै रेडी भइसकेको छ यहाँ है। सक्नुहुन्छ यहाँ मासु भात दही चामल गरुवा दियो कलास, यहाँ सुँगुरको मासु, यता कुखुराको मासु। मैले भिडियो पनि अपलोड गरिरहेको छु, यहाँ ल्याइरहेको छु। बिरामी भए भए पनि काम गर्नु परेको छ, के गर्नु दर्शकबिनहरू, गर्नै पऱ्यो। राति हो यो भिडियो एडिट गरेर सुतेको ठ्याक्क सन्चो सन्चो थियो, सुतेको उठ्दाखेरि बिरामी भइरहेको क्या, टाउको दुख्ने, यो भोमिट आउला जस्तो हुने, हाई आउने भइरहेछ क्या। अलिअलि लागु पनि लागेको रहेछ यहाँ, फुक्नु लागेको माथि देवालाई अलिकति लागु पनि लागेछ, अनि त्यो चिसो पनि लाग्यो फेरि बेलुकाको।
म चाहिँ रेडी भइसकेँ है हता। म चाहिँ रेडी भइसकेँ। यहाँनिर आमाले बाउ खोज्नु जानु हुँदैछ। अब छिटो गर्नु न होइन, आमाको चादर कुर्ता लाउनु भनेको झुक्रुङ भुजु। म चाहिँ रेडी भइसकेँ। यहाँनिर सबै काकाले रेडी गरिसक्नु भएछ। ए पुण्य त कति राम्रो भएछ झन्।
टिका लाएर ल्याइदिएँ, त्यही लगाइदिएँ म, त्यही गिफ्ट लगाइदिने अब के गर्नु, टाइट त टाइट भइहाल्छ नि बच्चाहरूलाई।
यो टिका लाएर दिनेले अब यही लाइनको रहेछ। पहिला ऊ त्यो अब हो त्यो निकाल्थ्यो पहिला, त्यो स्वेटर निकाल्थ्यो न पहिला।
प्याम्पास लगाइदिनु भएको छैन? प्याम्पास मुछ्छ होला।
छैन त।
त्यो तलको त हुँदो रहेछ, माथिको मात्रै लगाइदिँदा भइगयो त। सुरुवाल त ठिक हुन्छ हुँदैन फेरि, सुरुवाल त ठिक हुँदैन जस्तो लागिरहेको छ मलाई।
भाइ त उ पो छ त भाइ त।
मोटो
अँ मोटो छ लुगा पनि छान्दा छान्दा यो चाहिँ मन परेको, अर्को चाहिँ मनै परेन। त्यो पनि निकालिदिनु होला टी सर्ट।
यो पनि
अँ साँगुरो हुन्छ, गर्मी हुन्छ भरे। केटो भुकुलेको जिउ त हन खतरा रहेछ त नि। हेर
खतरा छ, त्यहाँबाट ठुलो चाहिन्छ क्या त।
ठुलो त चाहिन्छ केटाकेटीको त।
यो तन्किन्छ नि त, तन्किन्छ।
हाँसिदिँदैछ ऊ दादालाई देखेर।
हाँसेको
बस्यो नि त दादासित। अब
कस्तो हाम्रो भाइलाई खतरा,
यो ठिकै साइजको उठ्लो हुँदैन कि एक दिन पछाडि त छोटो भइहाल्छ कि त।
आमा त्यो केटाकेटीलाई त
कस्तो हाम्रो कान्छुलाई त हेत्तेरिका
एक जे प्रसाद माथिको कपाल छोटो भइसक्यो सबै, अहिले त सबै छोटो भइसक्यो अब त।
त्यस्तो सानोमा त अनि
मोटा छ कि केटो फेरि।
हाँस्दैछ है भाइ त,
आमै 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 बेहुला त यार
हाँस्दैछ है हाम्रो भाइ। दुईटा भएको छ हाम्रो भाइहरू नि।
ल हाँसेको
हाम्रो भाइ त
खुसी भयो नि भाइ त नि।
लाउरे भएर यहाँनिर दिदालाई हेर्छ भनेको त खै त नि।
लुगा लाउनु चाहिँ मान्दो रहेछ त।
चप्पलमा सुहाएन हौ तँलाई।
हाँसेको हाँसेको छ दरङ्गेले हेरेर।
अब लाउरे भएर
अनि
के भयो ढुङ्ग्री फुस्कियो सालीको? यता हेर त।
उ त्यो पर्छ ताला तिनटाले भ्याउनु भने
कस्तो बेहुला भएर
टी सर्ट त हुन्छ तन्किन्छ, त सुरुवाल चाहिँ हो त्यो त्यहाँ माथि हो, त्यहाँ माथि सेटकै है यो चाहिँ।
ल ल ताला
पछि चाहिँ छुट्टै छुट्टै ल्याइदिँदा नि हुन्छ हुनु चाहिँ।
जाडोमा
ठिक्क हुन्छ नि यो भाइलाई।
यो त ठिक्क हुन्छ जिउको त, तलको चाहिँ अलिक हुँदैन जस्तो लागिरहेको थियो कि।
अहिलेसम्म चाहिँ ठिक्क हुन्छ कि।
ल अब यता फर्काउँ त यसलाई अब।
ल है हाँसिदिएको
मलाई चाहिँ हाँसी पो दिँदैछ मलाई हेर्दै
खुसी भएको
चिन्नु पो रहेछ के हो नि कपडा ल्याइदिएको पनि
चिन्छ पो त,
गर्दै नि।
दिदा ह्यान्डसम भयो, त्यहाँ लगाइदियो हुन्छ।
चिन्छ यो त। नाइटी नानीले।
कस्तै एउटा मात्रै सक्नु
ए हाँसिदिएको फेरि
हाँस है भाइ त। लु ह्यान्डसम न ह्यान्डसम
आम्मा खतरा देखिहाल्यो।
हेर्दैछ। लौ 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 ह्यान्डसम पो भएछ हाम्रो भाइ।
ल हिरो आमा उफ्रिँदैछ त ऊ।
आमा र बाबुले
यह
ए आउनु गर्दैछ दिदीसँग।
बाउले लाउँछ नि पास।
हेर्दैछ त्यो।
बाउले हौ भाइको
अब दादा, अब ल दादासित बस्ने अब। ल दर अलिक त सर, अलिक त सर,
माथि
मामा तपाईँ हौ
पुणे चाहिँ ए पुणे त
अलिक यहाँनिर अलिक यता हो, भेट्दैन फेरि टिका लगाइदिनु। हो त्यहाँ, हो त्यहाँ बस्ने।
हो त्यहाँ
ल कान्छाले
हो यहाँ दादासित बस्ने।
ओ गर्नु ओ हात धोएर आएको कि होइन
र कान्छाले टिका लगाइदिनु, त्यहाँदेखि मम्मीले त्यहाँदेखि के तान्नु नदिए त्यो तान्यो भने त फेरि
ए सबै छिमेकी
त्यहाँ भेनाले खिच्दैछ। लु तैँले टिका लगाइदियो कान्छा।
त्यहाँनिर
यहाँ राख्नु है, किप्ने बेला म किप्ने।
लु बोल है, राम्रो बोल, सानो बोल, राम्रो काममा राम्रो बोल, नराम्रो काममा नराम्रो बोल, अहिले कुटै भेट्छ।
भित्र पस्नु बोजू भरे ठम्किनु पर्छ हामी नै। अनि
ठम्के पनि के छ र त म छँदैछु, के गर्नु
कोसँग हेर्नु?
कति कतिको चाहियो
भरे यहाँ हुन्छ होला हौ।
छ।
अपलोड चाहिँ भइसक्यो।
आमा छिटो आउनु नि, घर घर अलिक आमा, अनि त्यसपछि काकाहरूपछि आमाहरू अनि हामी साइली र जोइ कता गयो?
मामाको त फोटो हो नि
साइली कता गयो?
रोटी पनि चाहिन्छ त।
ए रक्सी
अहिले धेरै के भनेको त कराउँछ पुरा। अहिले फेरि कुरो
याङ पैसा
छ दही चामल रेडी हुँदैछ यहाँ, काकाले बनाउँदै हुनुहुन्छ टिका लगाइदिनको लागि। बच्चालाई त त्यस्तो हुँदो रहेछ क्या।
यो हाम्रो छोरा लेफ्टेन्ट क्याप्टेन, हाम्रो छोराहरू होस् लेफ्टेन्ट क्याप्टेन है, लेफ्टेन्ट क्याप्टेन।
हजुर
मनुखे र त नि, मनुखे भएर पनि लेफ्टेन्ट क्याप्टेन।
ऊ चाहिँ सबिनाहरू जो गरेकोमा सबिना खोइ के गर्नु अरे?
लु हाम्रो नानी अझै मनुखे नि, आमामामामा लेफ्टेन्ट क्याप्टेन नि।
होस् होस् मात्र।
आँखामा पस्दै काका फेरि एकचोटि हाम्रो स्याङ्गामा पसेर
अँ
आमामा आमामा आमामामा।
निकाल्नु।
ल अब हल्का लगाइदिए जस्तो मात्रै गर्नु, चिसो हुन्छ रहेछ क्या भरै, बिरामी हुन्छ चिसोले।
सबै लाउँदा भरे चिसो हुन्छ कि।
अँ रहेछ, टिकाले चिसो हुँदो रहेछ।
नानीहरू त कम्ती लाउनु।
ल मम्मीको पालो अब।
कति दिने?
हामीले पनि दिन्छ त, कहाँ अब धेरै दिने हो त? उसले पनि दिन्छ त।
ए ऊ नगरी हुन्छ होला।
हुन्छ, भात खुवाउनु पर्छ नि त काका।
भात खुवाउनु नि तपाईँले।
ए भात नखुवाइ।
पहिला टिका लगाइसकौँ न, टिका लगाइसकौँ, काकीले लगाइदिँदै हुनुहुन्छ।
काका त जस्तो लागेछ।
यो गरेर यो अलिअलि यसो छुइदिनुपर्छ।
दुईचोटि चम्चाले खुवाउने सबै
छुइदिएर
भात खुवाएको। ल
खै त नानीलाई आमा खान्छ पत्ता हो।
एहे
रोटी पनि खान्छ त, रोटी पनि खान्छ, रोटी पनि खान्छ त नि। आमा।
माम खान्छ नि मेचो, गेमी पो छ त मेचो त।
कति खान्छ नि माम नि मानिस।
मसँग थिएन अघि, मैले पर छोडेँ कि।
यहाँबाट छिरो नि।
एउटा यहाँ एउटा रुमाल राख।
हो त्यो देऊ न।
कान्छालाई कान्छा कान्छा उनीहरू सबै।
नानीको चाहिँ एउटा यहाँ राख्नुपर्छ
त्यो भाइको यहाँ राख्दियो, भाइको चाहिँ हो त्यहाँ राख्दियो है।
दोरङ्गेको होइन भाइको।
भाइको तिम्रो त गोजीमा पसिहाल्छ यता।
यहाँ भाइको राखिदिने
होइन, ऊ आइसो यहाँ होला नि कमान्डर।
एक झोला बनाइदिनु।
यहाँ आइज, भाइको चाहिँ दाजुको छेउमा।
ऊ जाऊ।
यहाँ भाइको यहाँ।
दाजुको छेउमा
ए पैसा पक्रिनु।
यहाँ भन्नु सबैले चिन्छ क्या, यहाँ हाम्रो मनुष्यको र तिम्रो यहाँ लाउनु यहाँ आउँछ ल।
अलिअलि लास्टमा मात्रै गरिदिनु, चिसो भइसक्यो त्यसलाई।
अलिअलि छुएर
चिसो लाग्दो रहेछ क्या। भरे दिनभरिमा त बिरामी नै हुन्छ।
यहाँ एकजनाले डरले मान्छे मैले भनेको कुरा माने।
आँखामा पस्न आँटो।
अलिकति
खाँदैन।
चट्ट
आमा त आँखाको अछेटो फालिदिनु न।
बामलले खुवाएपछि हामीले
के रुन्छ के?
रुन्छ त होइन, चिसो हुन्छ हौ।
अलिअलि दुईचोटि लगायो
अलिकति
मम्मीले लगाइदिनु हुनुहुन्छ।
मनुष्यको यहाँ लगाइदिनु, लोकुन्डाको उता दिनु।
बुवाको पर्स खतरा
बाउको थैली त गरौँ।
खानाहरू के के दिने अब खै डोलमाहरू भित्र कता कता के हो है?
तल पैसा 1000 पैसा हात्ती बाउले।
हातमा दिनुपर्छ अनि हातबाट त्यहाँ राख्ने हो क्या, हातमा दिनुपर्छ क्या।
छैन होला हौ।
दरङ्गेले राखिदियोस् न नत्र।
दोरङ्गेले अटाउँछ।
टिका यति नै हो नि त, कसले हामीलाई दियो। कता बस्छ?
अलिअलि मात्रै लगाइदेऊ भनेको।
रुँदैन, बलियो छ, राखोले पो त राखोले बलियो छ नि।
ल म टिका लगाइदिन्छु। मनुखे आजदेखि
मनुष्य भयो
मनुष्य है मनुष्य।
बाबुआमाले
सिलो पनि लाउनु नि त।
होइन, मनुष्य मात्रै आज।
देमको वर्ष र होरिन्चिनको मलाई
सकेको सबैले दिदीले।
यहाँ हुँदैछ, म यहाँ छु केसिया।
आशीर्वाद दिनु होइन दाजु।
उहाँ त धामी मान्छे हो।
माङ पाउला माङ पाउने निकाल्दो रहेछ। माङ पाउला माङ पाउने म घोङ्रिङ याङमा बानी घोङ्रिङ खुसाङे भुयाउला।
यहाँ लाउने नि त।
किन राखेको खुट्टामा यहाँ?
यसो गर न।
यता
तिमी पनि यसो ढल्क न।
आभा लाग्यो चाहिँ आभा मात्रै।
अलिअलि लाउनु यो चिसो लागिसक्यो उसलाई, मान्ने छैन अहिले।
भयो, यति भए चिसो भयो केटाहरू।
अघि त मान्दै थियो, अहिले त
बाउ आमाले मात्रै त खुवाउँछ, हामी पर्दैन।
पर्दैन।
जसले खुवाउँदा पनि हुन्छ।
बाउले पाउले जस्तो पाउलिन्, पाउले जस्तो नपाउलिन्। हे परमेश्वरी मेरो भतिजोहरू कतै राम्रो राम्रो।
ल भित्र चाहिँ पुरै टिकाहरू लगाइदिँदै हुनुहुन्छ, भात खुवाउँदै हुनुहुन्छ। अब समिता र मेरो पालो पनि अब आउँदैछ। खिच्नुलाई मान्छे भएन, साइली पर्खेको, त्यही भएर मलाई त हामी लगाइदिइसक्यौँ। बेहुली भइसक्यो नि बेहुली।
लिपस्टिकको डढेछ।
हाँस्दै जाऊ, हेर न।
यता आउनु नि यता। कहाँ थिचेको फेरि आमाले चाहिँ म थिचिसकेको भन्छु।
यसको आँखा पस्न
लास्टमा त गर न।
मजाले पऱ्यो भाइ चाहिँ भुइँमा के गरेको?
चुस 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 लास्टमा त गर्दा हुन्छ हौ। चिसो भइसक्यो उसलाई बिचारा।
चिसो लाग्दो रहेछ क्या यस्तो।
त्यही त तिम्रो निदा यता ल्याऊ।
यसले दिन्छ को भए पो हल्ला।
यो धेरै टिका भइसक्यो क्या, धेरैले अलिअलि आउँदैन।
हुन्छ, अब भात खाऊ।
लु मामा, आमा आमा।
आमा न नानी गम्मै।
ल लु लु यो चोचेको पनि।
चोचे चोचे।
चोचेको खाऊ भयो।
अच्छा, अब त्यो
हुन्छ।
भाइलाई छुइयो उचाल उचाल न छुइयो भने हो त्यसो गर्दा
हातमा देऊ न पहिला अनि। हातमा
ए तल अब यो के हो यसको नाम?
दोबारेर देऊ न, दोबारेर।
दिनु नि म।
होइन, उसले पक्रोस् न पहिला, दोबारेर देऊ न, हो त्यसरी पक्रोस् न। हो त्यसरी पक्र्नु हो। अब चाहिँ राख्नु।
भाइको
यो दोरङ्सलाई चाहिँ।
यो त पर्छ, अर्कै अर्कै हो त यहाँ।
उफार्न कान्छ भाइलाई, उफार्नु उठा के त्यो चुइकेपछि त उफार्नुपर्छ कि उसलाई, उसलाई उफार्नुपर्छ के।
हुन्छ होला।
High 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 high. लु अब बाइक किन्नु है पछि बाबाले।
ए बाबाले त होइन, यता चाहिँ राख्नु, अनि पछि बाबाले राख्नुहुन्छ।
ने दोरङ्सलाई पक्र न।
यता
हामी चाहिँ लु सकिसक्यौँ, अझै आउनु बाँकी छ।
आनन्दै भयो। ल किन चेन्ज गरिहालेको फेरि उनीहरूले त? किन चेन्ज गरिहालेको भने राम्रो देखिरहेको थियो त। अब साइलीहरूले अब खोइ भाइ बोलाउ, लगाइदिइहाल्नु, अहिले मान्छे धेरै हुन्छ।
सबै लिपस्टिक त। खोइ गोजीमा लगाऊ।
काकीले माथिबाट गुन्द्री थिने, तलबाट काकाले पक्रिने गरिरहनु भएको छ माथिबाट।
साइलीले लगाइदिँदैछ अब।
खोइ त भाइ।
पछि एक्लै भात यति एक भाँडाले पुग्दैन।
अलिअलि मात्रै लगाइदिनु न।
एक भाँडाले भात पुग्दैन।
साइलीले लगाइदिँदैछ।
हाँस्दै लगाइदिनु परेन। फेरि उठेर बुझेर गर भन्छ फेरि।
त्यो अर्को चाहिँ सय सयको बनाइदिनु नि, दोरङ्गेसँग साटिदिनु नि। होइन उयो 500को चाहिँ यता यता हो, त्यसको यता यसको चाहिँ हो, त्यो चाहिँ 500 साटिदिनु।
भयो।
हो त्यो।
भयो नानी। भनेपछि एक भाँडा भातले पुग्छ।
मलाई यहाँ राखिदिन्छु नि त।
ढोलेहरू चाहिँ खोइ, ढोलेहरू दिनु पर्यो नि।
ल फिनिस सेट। अब अरू आउने जानेले लाउँदै लगाइदिँदै लगाइदिने त्यही हो। फेरि घाममा लगिहाल्नुपर्छ अहिले।
टिका भन्दा पनि त्यत्तिकै दिँदा हुन्छ क्या, ऊ आँखामा पसिसक्यो। त्यही भएर म टिका लाउँदिनँ, आँखामा पसिसक्यो कुरो।
माथि ऊ ढोले।
ल ल ल सक्यो।
एकछिन त चिसो भयो नि त। अब भोजन दिने होला, ढोलेको यहाँ राखिदिनु पर्यो।
ढोले।
ढोलेले छुवाउनु। यसलाई 10 को त दिउँ कि के हो? छैन हौ।
कसो कसो गर्नुपर्छ जानिँदैन।
ओ अक्षताले मात्रै छर्नु चाहिँ ऊ आँसुमा झरिसक्यो।
साथी हो
ऊ आइयो भइसक्यो।
दुईचोटि छुवाउनु भएको।
अब एकछिन फेरि घाममा बिसाउनु पर्छ अनि फेरि मान्छ।
खिच्दै म गोठाले यस्तो नखिच्नु है।
सुमिरा फुटा गएको छ।
तर अब
के रोटी खाने भने नखाने हामी चाहिँ रोटी खाँदैछौँ। यहाँनिर रोटी आमा ल्याउनु भएको रहेछ। आमा सम्झिन चाहिँ ए मनी सेबास मनी they मलाई दिएको दिन्छ होला।
होइन खायो यो हौ।
खान त त्यो मेरो कान्जीले के गर्छ न
सफा छ के टाउको फोहोर भएको
के गर्नु यो?
दिदी बहिनीमा त केही हुँदैन फरक। मलाई चाहिँ नखिचाइ।
नाच्दैछ न। लु भयो, तिमी खेचिसक्यो। अब चाहिँ खाना खानु सुरु गर्नु हुनुहुन्छ सबै।
उल्टो पारेर राख्न।
सबै फल
राम्रै नै बाँड्नु नि। फलमासुबाट एक टाढो त्यहाँदेखि खानेलाई फेरि थपिदिनु, त्यसो भने।
त्यति धेरै त होइन।
नमस्ते मेरो
अलिकति भात निकालौँ है। नानी नखाने है यो।
कति मिठो नि मासु खाने सुँगुरको कतै। यो त आज हाम्रो भतिजोको।
भोलिले त्यस्तै अब के गरोस् त।
डिलमा पोख्ने कि झरी गर्ने खान्छौ।
माम्लु।
मासु खाने हो हामी।
उक्तामा नुडुङमा हिँडाउन
नुन छ, त्यो नुन हो यहाँले
यता यता दिनु न, यहाँ तल नुन मलाई लाग्यो क्या, मैले बनाएको टक्कर बनाइदिन्छु।
कस्तो गरम हो। साइली र लुसाइला जुए पनि खानुहुँदैछ। आमा चाहिँ कोक अनि खाएर सघाउनु।
चल्छ लगाइदिनु।
झिगाले सुतेछ।
बोसो त धेरै हुन्छ जस्तो छ है। लु झोल मात्रै लगाइदिनु न, झोल मात्रै।
खाऊ न होइन, सिकोटे भएछ अलिक मोटी भनेको पहिले घन्टा त अलिक ठिकै छ।
ए माइली मजाले निकालिदिनु, दुईजना जोडीको एउटाको मात्रै हुँदैछ, एकैचोटि खाँदै
एकैचोटि खिच्नुपर्छ। खुट्टा दुखो।
आँधो खाल
किरण किरण भन्छ हामी चाहिँ
मजाले ढेके धामीको मजाले खिच्नुहोस्।
हुन्छ हुन्छ, हस् देवा।
भरे भरे उल्टा भयो भने नमस्कार। कसको भन्दाखेरि आजको पहिला पहिलाको छोरोको पास्मी खुवाउँदा धामीसँग बस्यो, फोटो पनि खिच्यो, मजाले भयो भन्नु नि।
हुन्छ देवा, हस्।
हुन्छ नि त, बिदा आउँछ नि त, तर।
ड्याममा बस्नु न त।
सुँगुर चारो दिएनौँ नि, दिएको घरिघरि।
अनि फेरि अहिले त हिँड्ने भएको छ, अनन्त यो कता कता हिँड्नुहुन्छ। 6 वर्षमा लाग्यो।
खाएको बेलामा त
आएछ, कुखुराहरू पो आएछ हौ।
म चाहिँ खाँदैछु खाना, केदार सर चाहिँ बिरामी हुनुहुन्छ नि खानु।
नाइदो खाएको हो,
म ऊ खाएको कुखुराको आज खाजा खाँदिनको सुँगुरको बाना मिठो छ नि दाजु। कुखुराको मासु त मिठो रहेछ हौ।
हो ल म चाहिँ खाऊ।
कुखुराको मासु। म चाहिँ खानाहरू खाइसकेँ अनि केदार सर चाहिँ खानु भएन, बिरामी भएको कारणले गर्दाखेरि खानु मन लागेको छैन अरे। अनि माथि चाहिँ निम्तलीहरू चाहिँ आउँदै जाँदै आउँदै जाँदै गर्दै हुनुहुन्छ। आधी खाइसक्नुभयो, आधी आउँदै हुनुहुन्छ अझै। त्यस्तै हो गाउँघरको निम्तहरू। अनि आजको भ्लग चाहिँ यति नै हो। काका काकी चाहिँ एकछिनमा खानुहुन्छ। अनि बुनुहरू चाहिँ स्कुल गएको थियो, उनीहरू पनि खाइसक्यो। आएर पनि मैले त्यसको चाहिँ भिडियो खिच्न पाइनँ। अनि आजको भ्लग चाहिँ यति नै भन्दै नयाँ भ्लग ल्याउने नै छु। अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.